नमस्कार अनि हार्दिक स्वागत छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। दर्शक महानुभाव, पछिल्लो समयमा धर्ती माता एकाएक चर्चामा आइसकेपछि यी युवाले यस्तो भनेका छन्। यसै विषयमा हामीले यो भिडियो तयार पारेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समयमा धर्ती माता बिस्नू कोवरले सबैको मन मस्तिष्कमा हल्लाउन बाध्य भएकी थिइन्। केही समयको लागि आफ्नो परिस्थितिलाई झेल्दै आएकी छिन् भने सङ्घर्षको कथा, जसमा 5 सालको लागि 5 साल पछिको केही विशेष नेपालको उज्जवल भविष्यको लागि वेद लेख्दैछु भनी जस्ता टीका टिप्पणी देखाइसकेपछि यी युवाले यस्तो भनेका छन्। लाइभमा आई प्रत्यक्ष भन्छन्, हामीलाई बाबा आमाले भनेको कुरा नमान्दा अहिले आएर किन धर्ती माताकै कुरा मान्नुपर्छ? धर्ती माताले भने काम हुने र नहुने हाम्रा भन्ने जस्तो टीका टिप्पणी देखाएका छन्। यी युवाले भन्छन्, हामीलाई मन्दिर धाउनको लागि मन्दिर लैजानै पर्छ भन्ने छैन, मनमा हुन्छ मन्दिर, मनले मान्नुपर्छ र कसैले गर भन्दैमा गर्नुको कुनै अर्थ रहँदैन भन्ने टीका टिप्पणी देखाएका छन्। तपाईहरूलाई के लाग्छ, यी युवाले भनेको सही हो? हाम्रा आमा बुवाहरूले भनेको सानामा मान्ने थिएनौँ भने अहिले धर्ती माताले यसो गर भने उही गर्ने र उसो गर भन्दा उही गर्ने, धर्ती माताकै पछि किन लागेको छ सारा संसार? धर्ती माता हल्लिँदैमा धर्ती माता हुँदैनन् भनी जस्ता टीका टिप्पणीहरू देख्न परेको छ। दर्शक महानुभावहरू, लाइभमा प्रत्यक्ष आएर यी युवाले भनेका छन् कि हामीलाई आमा बुवालाई भन्दा धेरै ठुलो माता होइनन्, हामीलाई माताको भनाइ मान्नु नै जरुरी छैन भनी जस्ता भनेका छन्। दर्शक महानुभाव, तपाईहरूलाई के लाग्छ? यो भिडियोमा तपाईहरूले के बुझ्नुहुन्छ? यी युवाले सही भने या गलत भने? तपाईहरूको मनमा लागेका कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। धर्ती माताको लागि मनमा लागेका राम्रो र उज्जवल भविष्यका लागि राम्रो कमेन्ट र नेपालमा बिमारीको यो एउटा आश्चर्य पुरा देश रोएको छ, त्यसमा तपाई हामी सबै मिलेर यस बिमारीलाई सबैले सकाउनु पर्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार। सबै स्वच्छ रहनुहोस्, व्यस्त रहनुहोस्। भिडियो।